कावासाकी डिजिजको बारेमा हेरौँ है त आज। कावासाकी डिजिज भनेको चाहिँ systemic inflammation of the blood vessels अथवा भास्कुलाइटिस हो होइन। अब कस्तो ब्लड भेसल्सको इन्फ्लेमेसन त भनेर भन्दा small to medium size blood भेसल्सको है, जस्तै कि कोरोनरी आर्टरिज। अब कोरोनरी आर्टरिज इन्फ्लेम्ड हुने भएको भएर यो कावासाकी डिजिजको one of the major complications भनेको चाहिँ के हो भन्दा कोरोनरी आर्टरी एन्युरिजम है। र यो किन हुन्छ भनेर एक्ज्याक्ट कज चाहिँ अननोन छ, तर यो चाहिँ अफन इन्फेक्सन्स अथवा कुनै पनि प्याथोजेन्सले गर्दाखेरि हुनसक्छ भनेर भन्छ। त्यसमध्ये स्ट्रेप्टोकोकस, स्टेफाइलोकोकस, इभन भाइरल इन्फेक्सन्सहरूले गर्दाखेरि पनि हुनसक्छ भनिन्छ है कावासाकी डिजिज चाहिँ। र डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ कावासाकी डिजिज चाहिँ one of the leading cause of childhood acquired cardiac disease हो। तर ट्रिटमेन्ट भएपछि चाहिँ यसको प्रोग्नोसिस चाहिँ एकदमै राम्रो छ है ट्रिटमेन्ट पछाडि चाहिँ। यसको चाहिँ तिनवटा स्टेज हुन्छ। एउटा छ एक्युट जुन 1 देखि 2 हप्ता लास्ट गर्छ, सब एक्युट 2 देखि 4 हप्ता लास्ट गर्छ र लास्ट कन्भ्यालेसेन्ट स्टेज चाहिँ 4 देखि 8 हप्ता लास्ट गर्छ होइन। अब इच स्टेजमा के के हुन्छ त, के के फाइन्डिङ हुन्छ त्यो हेरौँ है त। अब फर्स्टमा छ एक्युट स्टेज। एक्युट स्टेजमा चाहिँ के हुन्छ भन्दा फिभर एकदम हाई ग्रेड हुन्छ जुन 5 दिनभन्दा बढी आउँछ है। अनि टेम्परेचर कति हुन्छ, more than or equals to 102 degree Fahrenheit र जेनरली फिभर चाहिँ अनरेस्पोन्सिभ टु एन्टिपाइरेटिक्स हुन्छ है। एन्टिपाइरेटिक्सहरूले पनि नर्मली काम गरिरहेको हुँदैन कावासाकी डिजिजको फिभरलाई। अनि अर्को भनेको चाहिँ फाइन्डिङ चाहिँ CREAM cream भनेर सम्झ्यौँ भने चाहिँ सजिलो हुन्छ। सी फर कन्जङ्टिभाइटिस। अब कस्तो कन्जङ्टिभाइटिस हुन्छ त भन्दा बाइल्याटरल अनि त्यस पछाडि नन प्युरुलेन्ट है, त्यस्तो कन्जङ्टिभाइटिस हुन्छ। अनि सेकेन्डमा ऱ्यास, ऱ्यास कस्तो, पोलिमर्फस ऱ्यास हुन्छ अनि ग्रोइन र ट्रङ्कमा हुन्छ है normally. E for oedema or erythema, दुइटै extremities, upper extremities lower extremities दुइटैमा हुन सक्यो। अनि ए फर एडिनोप्याथी, स्पेसिफिकली कुन लिम्फ नोड्स, सर्भाइकल लिम्फ नोड्सको है। अनि एम फर म्युकोजल चेन्जेसमा चाहिँ के हुन्छ त भन्दा स्ट्रबेरी टङ हुने अनि लिप्सहरू रातो हुने अनि त्यस पछाडि ड्राई हुने अनि फ्यारेन्जियल म्युकोजाहरू पनि रातो हुने चाहिँ देखिन्छ होइन। अब यसको डायग्नोस्टिक क्राइटेरियामा पनि के छ त भनेर भन्दा कावासाकी डिजिज भनेर डायग्नोज हुनको लागि यो फिभर हुनु पर्यो 5 दिनभन्दा बढीसम्म, 102 डिग्रीभन्दा माथिको टेम्परेचर हुनु पर्यो एउटा। अनि अर्को भनेको चाहिँ यो क्रिमको फाइन्डिङ्स छ नि, यो क्रिमको 5वटा फाइन्डिङ्स मध्ये एटलिस्ट 4वटा चाहिँ भएको हुनु पर्यो कि यो एक्युट फेजमा देखिने फिभर प्लस 4वटा फाइन्डिङ भयो भने चाहिँ कावासाकी डिजिज भनेर डायग्नोज गर्न सकिन्छ है। यो एक्युट फेजको कार्डियोभास्कुलर फाइन्डिङ्सको कुरा गर्नु पर्दाखेरि चाहिँ क्लाइन्ट ट्याकिकार्डिक हुनसक्छ होइन, अनि त्यस पछाडि गलोप साउन्ड सुन्न सकिन्छ। अनि अर्को भनेको चाहिँ पेरिकार्डाइटिस, मायोकार्डाइटिस पनि हुनसक्छ है यो एक्युट स्टेजमा चाहिँ। अब let's move to sub acute है त। सब एक्युट फेज जुन नर्मली 2 to 4 weeks last गर्छ होइन, यसमा चाहिँ अघि एक्युट स्टेजमा देखेको फिभर, ऱ्यास, लिम्फेडिनोप्याथीहरू चाहिँ युजली रिजल्भ भइसकेको हुन्छ होइन। अब चाहिँ डिस्क्वामेसन अफ the skin अथवा स्किन पिलिङ हुन थाल्छ होइन। कहाँको त भन्दा फिङ्गर्सको, टोजको, वरिपरिको अनि हत्केलामा, पैतालामा पनि हुनसक्छ। अनि अर्को देखिने भनेको चाहिँ जोइन्ट पेन है। जोइन्ट पेन चाहिँ अघिको त्यो एक्युट स्टेजमा पनि देखिन्छ हुन्छ, मैले भन्न बिर्सेछु। अनि अर्को भनेको अब कार्डियाक एबनर्मालिटिजहरू चाहिँ जेनरली यो सब एक्युट फेजमा डेभलप हुन्छ। अब कोरोनरी आर्टरी इन्भल्भ हुने भएको भएर मायोकार्डियल इन्फ्र्याक्सन पनि हुनसक्छ होइन, अथवा सडन कार्डियाक डेथ हुने चान्सेस पनि हुन्छ है सब एक्युट स्टेजमा चाहिँ। अब लास्टको यो कन्भ्यालेसेन्ट स्टेजमा चाहिँ बच्चा नर्मल देखिन्छ देख्नलाई चाहिँ होइन, तर साइन्स अफ इन्फ्लेमेसनहरू चाहिँ बाँकी हुनसक्छ, ल्याबोरेटरी भ्यालुजहरू चाहिँ एबनर्मल हुनसक्छ, जस्तै ESR, CRP जुन त्यो इन्फ्लेमेटरी मार्कर्सहरू हो नि त्यो चाहिँ एलिभेटेड नै हुनसक्छ। अनि अर्को एल्बुमिन लेभल चाहिँ डिक्रिज भएको हुनसक्छ होइन। अनि अर्को कुरा यो फेजमा हुने भनेको चाहिँ कार्डियाक एन्युरिजमहरू चाहिँ इन्लार्ज पनि हुनसक्छ है यो फेजमा चाहिँ। अनि अब क्रोनिकली हेर्दाखेरि चाहिँ टिपिकली यो एन्युरिजमहरू चाहिँ रिजल्भ भएर जान्छ होइन, तर कुनै कुनै कन्डिसनमा चाहिँ एडल्टहुडसम्म पनि पर्सिस्ट गर्न सक्छ। र अर्को डायग्नोस्टिक टेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ इकोकार्डियोग्राम गरिन्छ दुईचोटि होइन। फर्स्टमा चाहिँ कहिले त भन्दा डायग्नोज भइसकेपछि, अर्को चाहिँ डायग्नोज भएको 6 देखि 10 हप्ता पछाडि है। के को लागि भन्दा एउटा मायोकार्डियल इन्फ्लेमेसन हेर्नलाई, अनि अर्को भन्दा चाहिँ हामीले अघिदेखि भनिरहेछौँ कोरोनरी आर्टरी एन्युरिजमको लागि है। यसले गराउन सक्ने कम्प्लिकेसन पनि हो नि त। सो यो दुइटा हेर्नुको लागि इकोकार्डियोग्राम चाहिँ डायग्नोज भइसकेपछि र डायग्नोज भएको 6 देखि 10 हप्तामा गरिन्छ। अब यसको ट्रिटमेन्ट हेरौँ। अब ट्रिटमेन्टमा चाहिँ के चलाउँछ त भन्दा आइभी इम्युनोग्लोबुलिन चलाउँछ होइन। यो चाहिँ जेनरली फिभर आएको 10 दिनभित्र चलायो भने चाहिँ यसले कार्डियाक कम्प्लिकेसन्सहरू चाहिँ कम गर्ने भएको भएर आइभी इम्युनोग्लोबुलिन चलाउने भयो। अनि यसकै कन्जङ्सनमा चाहिँ एस्पिरिन पनि चलाउँछ है। हाई डोज एस्पिरिन चाहिँ चलाइरहेको हुन्छ। अब यो चाहिँ कति भन्दा जेनरली 4 to 6 विक्ससम्म चलाउँछ होइन। अब जेनरली एस्पिरिन चाहिँ बच्चाहरूले चलाउँदैन, तर यो कावासाकी डिजिजमा चाहिँ चलाउँछ है। रे सिन्ड्रोमको रिस्कले गर्दाखेरि अरू कन्डिसनहरूमा चाहिँ हत्तपत्त बच्चाले एस्पिरिन चलाइरहेको हुँदैन र एनक्लेक्सको लागि चाहिँ यो इम्पोर्टेन्ट पनि छ है। सोधिरहेको हुन्छ बेला बेलामा कावासाकी डिजिजमा एस्पिरिन चलाउनु मिल्छ कि मिल्दैन अथवा यो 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 कन्डिसन चाहिँ एस्पिरिन इन्डिकेटेड कि not indicated बच्चालाई भनेर। सो त्यो चाहिँ केयरफुल हुनु पऱ्यो। त्यो नर्सिङ इन्टरभेन्सनमा चाहिँ टेम्परेचर फ्रिक्वेन्टली मोनिटर गर्नु पऱ्यो, वेट डेली लिनु पऱ्यो बच्चाको, strict intake and output maintain गर्नु पऱ्यो, प्यासिभ रेन्ज अफ मोसन एक्सर्साइजेसहरू गराउनु पऱ्यो। अनि एकदम इम्पोर्टेन्ट बिर्सिनै नहुने भनेको चाहिँ अब ट्रिटमेन्टको लागि आइभी इम्युनोग्लोब्युलिन चलाउने भएको भएर चाहिँ लाइभ इम्युनाइजेसन चाहिँ 11 महिनासम्म अभोइड गर्नु पऱ्यो है। जस्तै एमएमआर, भ्यारिसेलाहरू चाहिँ दिनु भएन। सो यो भयो कावासाकी डिजिजको बारेमा। कावासाकी डिजिज भनेको जेनरली 5 वर्ष मुनिको बच्चालाई हुने भास्कुलाइटिस हो, जसमा चाहिँ small to medium size blood भेसल्सहरूको चाहिँ इन्फ्लेमेसन हुन्छ। जस्तै कि कोरोनरी आर्टरिज तिनवटा स्टेजमा क्याटेगोराइज गरिएको छ, एक्युट, सब एक्युट र कन्भ्यालेसेन्ट। डायग्नोसिसको कुरा गर्नुपर्दा एक्युट स्टेजमा देखिने साइन एन्ड सिम्टम्सहरू जस्तै फिभर 102 भन्दा माथि 5 दिनभन्दा बढीको लागि आउनु पर्यो। अनि यो कन्जङ्टिभाइटिस, ऱ्यास, इडिमा, एडिनोप्याथी र म्युकोसल चेन्जेस, यो पाँचवटाबाट कम्तीमा पनि चारवटा फाइन्डिङ हुनु पर्यो। र यसको के भन्छ अरे ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि आइभी इम्युनोग्लोब्युलिन प्लस एस्पिरिन चलाउँछ। नर्सिङ इन्टरभेन्सनमा के गर्ने भनेर हामीले भर्खरै छलफल गऱ्यौँ। बिर्सिन नहुने कुरा भनेको लाइभ इम्युनाइजेसन चाहिँ 11 महिनासम्मको लागि अभोइड गर्नु पर्यो। So that's it for this video. See you in the next video. Thank you. Bye bye.